नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा शास्त्र प्रमाणसहित कुराहरू राख्ने गरेका छौँ, यो कुरा तपाईलाई थाहा छ। र व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफल हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। यो भदौ महिना भनेको 5 महिना, हामीले 5 महिना भन्छौँ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्दाखेरि 5 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यो महिनालाई 5 महिना भनिएको हो। 5 को अङ्कमा सूर्य ग्रह रहँदाखेरि सिंह राशिमा सूर्य, स्वगृही सूर्य भन्ने हुन्छ र तपाईको कुम्भ राशिबाट सिंह राशि चाहिँ गएर सप्तम स्थान पर्छ। सप्तम स्थानमा गएर सूर्य बस्दछन्। यो पालि यो भदौ महिनामा तपाईका लागि सप्तम स्थानमा सूर्य ग्रह रहँदाखेरि के गुण के दोष दिन्छन् भनेर शास्त्रले बताएको छ। यो कुरा चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था भनेर लेखिएको हुन्छ। कहाँ कुन ग्रह पुग्दाखेरि के गुण वा के दोष हुन्छ भनेर बताइएको हुन्छ। त्यसमा के कुरा बताइएको छ भने गमनम यात्रा हुन्छ अरे, धनहानि धनको हानि पनि हुन्छ अरे। सूर्य ग्रहका आधारमा यात्रा हुने भनेको तपाईको जागिरका क्रममा यात्रा हुन्छ, वैदेशिक रोजगारीका क्रममा यात्रा हुन्छ, बुवाका माध्यमबाट बुवाका लागि यात्रा हुन्छ। अनि सँगसँगै यो कोठामा बसेको छ श्रीमती, प्रेमी, प्रेमिका भन्ने कोठामा गएर बसेका कारणले गर्दा प्रेमी प्रेमिकाका लागि यात्रा हुन्छ, तर त्यो चाहिँ धनहानि हुन्छ, धन हानि गराउने किसिमको हुन्छ भनेपछि सावधानीपूर्वक यात्रा गर्नुहोला, काम गर्नुहोला। हानि हुँदैछ यो महिनामा, नराम्रो नहोस् हे भगवान, खराब नहोस् भगवान भन्नका लागि यिनै सूर्य ग्रहको मन्त्र पढ्ने। ओम गणे सूर्याय नमः। आइतबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु पशु पक्षीलाई खाना दिएर मात्रै आफूले खानुभयो भने यस किसिमको दोषबाट बच्न सक्नुहुनेछ। र यही महिनामा मङ्गल ग्रह फेरि अष्टम स्थानमा बसेर भयम पाप वृद्धि भन्दैछन्। भय पनि हुन्छ अरे, पाप कर्म गर्न मन लाग्ने पाप वृद्धि हुँदैछ अरे। यो कुरामा बडो सावधानीपूर्वक सजगतापूर्वक काम गर्नुहोला। दाजुभाइ दिदीबहिनीका माध्यमबाट, जग्गा जमिन ढुङ्गा माटोका माध्यमबाट, औषधि उपचारका माध्यमबाट, चिकित्सा क्षेत्रसँग जोडिएको अथवा आर्मी प्रहरीसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय संलग्नता जे छ त्यहाँनिरबाट तपाईँलाई भय हुँदैछ, डर हुँदैछ, पाप वृद्धि हुँदैछ, सावधानी अपनाउनु होला। मङ्गल ग्रहको मन्त्र पढ्नुहोला, नराम्रो नहोस् है भगवान भन्नका लागि ओम अम अङ्गारकाय नमः। मङ्गलबारको दिनमा सादा खाना खानुहोला र सँगसँगै माटोमा हुर्कने जन्तु जनावर वा माटोभित्र बस्ने, माटोको बडो उम्रने बोट बिरुवाको सेवा गर्नुभयो भने राम्रो रहन्छ। सेवा सुश्रुषा गर्नु अनि आफूले खाना खानुभयो भने राम्रो रहन्छ। यो कुराबाट दोषबाट बच्नका लागि सँगसँगै यो महिनामा बुध ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी नराम्रो भन्दैछन् तपाईँका लागि। यो महिनामा अलाभस्थिति भन्छन् बुध ग्रहले 14 गतेसम्म खासै फाइदा पनि गर्दैनन्, घाटा पनि गर्दैनन्। शत्रु भन्ने कोठामा बसेका छन् 14 गतेसम्म। 15 गतेदेखि यतापट्टि श्रीमती भन्ने कोठामा आउँछन्, सप्तम स्थानमा कोठा आउँछन्। पीडा भयम विग्रह, पीडा पनि दिँदैछन्, भय पनि हुँदैछ, विग्रह पनि हुँदैछ, यसरी बताउँछ। यसो भएपछि तपाईँले मूलत हरियो परियोको सेवा गर्ने, सुश्रुषा गर्ने, बुधको मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ। शुक्र ग्रह सकारात्मक रहेका छन्। सुरुमै शुक्र ग्रह 5 गतेसम्म चाहिँ सुखम पुत्रलाभ भन्दैछन्। 5 गते भित्रैमा तपाईँले कुनै विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, यात्रा गर्ने काम, लगानी गर्ने काम केही गर्नुपर्छ भने 5 गते भित्रैमा गर्नुभयो भने राम्रो हुन्छ। भदौ महिनाको 5 गते भित्रमा यो कुरा रहेको छ। र यो शुक्र ग्रह चाहिँ श्रीमान श्रीमती प्रेमी प्रेमिकाको पनि सङ्केत हो। त्यसो भएपछि अघिको मङ्गल ग्रहको नकारात्मक, सूर्य ग्रहको नकारात्मकतालाई मध्यम मध्यम नराम्रो मात्रै बनायो। अनि सँगसँगै शुक्र ग्रह चाहिँ लत्ता कपडा विलासितासँग जोडिएको काम कारवाही व्यापार व्यवसायसँग जोडिन्छ भने तरल पदार्थसँग जोडिएको काम कारवाही हुन्छ, सेतो चिजसँग जोडिएको काम कारवाही हुन्छ, प्रेमी प्रेमिकाबाट लिने साथ सहयोग समर्थनसँग जोड्छ। र यसो भएपछि 5 गते भित्रमा केही विशेष काम गर्नुपर्ने भयो यो महिनामा। र शुक्र ग्रहले सुखम पुत्र लाभ भनेका कारणले गर्दा 5 गते भित्रमै सन्तान सन्ततिका लागि केही लगानी गर्नुपर्छ भने नयाँ काम गरिहाल्नु। त्योभन्दा पछाडि नयाँ ठुलो जोखिम लामो यात्रा विशेष काम नगर्नु, पुरानै काम गर्नु, दिनचर्यालाई चलाउनु, त्योभन्दा पछाडि चाहिँ नयाँ विशेष चाहिँ नगर्नु। फेरि भन्दैछ यहाँ शुक्र ग्रहले सकारात्मक बनाएपछि पानीमा हुर्कने जन्तु जनावरलाई खुवाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो भने पनि राम्रो गर्छ भने तरल पदार्थको काम, विलासितासँग जोडिएको काम, लग्जरियस आइटम, पर्फ्युम, गीत सङ्गीत, वाद्यवादन, यी कुरासँग जोडिएर तपाईँलाई 5 गतेभित्रमा विशेष फल दिँदैछ। यही शुक्र ग्रहले 5 गतेभित्रमै तपाईँको सन्तान सन्ततिका लागि केही गर्न सक्नुहुन्छ, प्रकाशन केही गर्न सक्नुहुन्छ, बाहिर प्रकाशन गरेर निकाल्न सक्नुहुन्छ र नयाँ सोच लागू गर्न सक्नुहुन्छ। नयाँ सोच केही छ सोचेको त्यो निष्कासन गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र राजनीतिमा फड्को मार्न सक्नुहुन्छ, किता परिवर्तन गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। अनि लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ, केही न केही गीत, कविता, कथा, निबन्ध गर्न सक्नुहुन्छ भने कलासँग जोडिएका यावत विषयहरू गर्न सक्नुहुन्छ। पेन्टिङ अथवा मूर्तिकला अथवा गायन, नृत्य हुन्छ नि, जे जे गर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन भन्छ। सबै किसिमका ज्ञान आर्जन गर्नका लागि, तालिम लिनका लागि, शिक्षा लिनका लागि तपाईँलाई 5 गतेसम्म विशेष राम्रो रहेको छ, सुरुवात गर्न सक्नुहुन्छ। सट्टापट्टा कर्ममा पनि सकारात्मक अवस्था बनाएको छ यो महिनामा। कसैसँग केही कुरा, घरसँग, जग्गासँग, केही गाडीसँग केही हुन्छ नि, सट्टापट्टा गर्न सक्नुहुन्छ। नियतिवश मूर्ख कर्म हुन दिँदैन 5 गतेभित्रमा चाहिँ। र तालिमहरू लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौँदेखि बाधा रहेको, व्यवधान रहेको, पास गर्न नसकेको, ब्याक पेपर आएको अथवा निजामती सेवा आयोगमा, शिक्षा सेवा आयोगमा तपाईँले केही काम गर्न खोज्दै हुनुहुन्छ, प्रवेश गर्न खोज्दै हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, भइरहेको छैन भने यो भदौ महिनाको 5 गते भित्रमा, साउन महिनाको अन्तिममा पनि, भदौ महिनाको 5 गते भित्रमा पनि तपाईँले यस किसिमका काम कारवाहीमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ र गर्व राख्न सक्नुहुन्छ। श्रीमान श्रीमतीले सल्लाह गरेर ल अब गर्व राखौँ भन्ने एउटा मनसाय भयो भने 5 गते भित्रमा गर्व राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र यही 5 गते भित्रमा तपाईँको बुहारीसँग, ज्वाइँसँग विशेष प्रस्ताव राखेर विशेष काम कारवाही गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, विस्तार गर्न सक्नुहुन्छ अनि सँगसँगै आय वृद्धि गराउन सक्नुहुन्छ। तपाईँले यो 5 गतेभित्र तपाईँलाई आय वृद्धि हुँदैछ र उपहारहरू प्राप्त हुन सक्छन् अरे, मित्र सुख प्राप्त हुन्छ अरे। माउरीको रोगको विषयको लागि तपाईँले केही न केही योगदान गर्नुभयो भने माउरीको रोग विषय भएर तपाईँलाई जस प्राप्त हुने सम्भावना छ 5 गतेभित्रमा। र मेसिनको प्रयोग गरेर पनि तपाईँले केही विशेष काम गर्न सक्नुहुन्छ। सहज भाग्य तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको भाग्य चम्किँदैछ यो महिनामा 5 गतेभित्रमा है। अनि मेलमिलाप गराउन सक्नुहुन्छ। कोही ठुलो झगडा छ, मिलिरहेको छैन, लाखौँ लाख करोडौँ करोड भन्छ, मिलिरहेको छैन भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ। कर्मकाण्ड गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, विक्रय गर्न सक्नुहुन्छ। केही घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, केही गर्न सक्नुहुन्छ। हे भगवान् बिक्री होस् भनेर तपाईँले पूजा पाठ मन्त्र लगाउन सक्नुहुन्छ। हामीले यस्ता किसिमको कुराहरू धेरै कुराहरू गर्छौँ। फँसेको पैसा उठाउन, बिक्री गर्नुपर्ने घर बिक्री वितरण गराउन, सम्बन्ध बिग्रेको सम्बन्धलाई सुधार गर्न अथवा मानसिक रूपमा कमजोर व्यक्तिको मानसिक स्वास्थ्य सुधार गर्नका लागि अथवा जाँड रक्सी खाने, एकदम बाहिर पख जाने हुन्छ नि, यस्ता किसिमका दोषहरू रहेका छन् भने जेलबाट छुटाउन, होइन, जागिर प्राप्त गराउन विभिन्न पूजाहरू रहन्छन्। मोहिनी पूजा, सन्तान उत्पादन गर्ने अभिलाषाष्टकम स्तोत्र अथवा ऋणमोचन, बन्दीमोचन यस्ता स्तोत्रहरू हुन्छन्। तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि यो लगाउन सक्नुहुन्छ, हामीलाई सम्झिन सक्नुहुन्छ, वाट्सएपमा पाउलो लिन सक्नुहुन्छ। सँगसँगै कानमा र काँधमा कुनै समस्या छ भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो, उपचार गर्नुभयो भने त्यो उपचार लाग्छ भनेर बताउँछ। शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा यो महिनामा तपाईँको लागि आदर्श पुरुष, आदर्श महिला भन्छन् मान्छेले। ओहो मान्छे त कति राम्रो छ, घिउ छ नि हो भन्छन् मान्छेले है। अनि सँगसँगै कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो मान्छन्, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू। अनि अभियानहरू सञ्चालन गर्नुहुन्छ भने तपाईँलाई राम्रो हुन्छ भने तीर्थयात्राबाट तपाईँलाई खुब फलिफाप हुन सक्ने सम्भावना रहेको छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो साथ दिन्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोग विषयक बनाउनका लागि केही काम गर्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। वर्षौँदेखि नबनेको कामहरू बन्न सक्छ। सुरुवात खण्डमा, भदौ महिनाको सुरुवात खण्डमा कृपा प्राप्त हुन सक्छ। तपाईँ कहीँको प्रमुख राजदूत, स्थानीय प्रमुख हुन्छ नि, अध्यक्ष, सभापति केही पाउन सक्नुहुन्छ भने धर्म कर्ममा ध्यान दिनुहोला। धर्म कर्मको खातामा तपाईँले केही न केही धर्म गर्नुभयो, अनाथ आश्रम, वृद्धाश्रम, गरिब दुखी वा केहीलाई तपाईँले सेवा शुश्रूषा गर्नुभयो भने त्यसले तपाईँलाई कालान्तरमा विशेष राम्रो अवस्था बनाउँछ। सँगसँगै शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो ससुरा बुवासँग राम्रो हुन्छ। सवारी साधन किन्ने बेच्ने गर्न सक्नुहुन्छ, यो महिनामा राम्रो हुन्छ। माध्यमिक शिक्षा, आधारभूत शिक्षा छ, त्योभन्दा उठेर अलिकति माध्यमिक शिक्षा केही लिनुपर्ने छ भने यो महिनामा तपाईँका लागि राम्रो रहन्छ भने आमासँग प्रस्ताव राखेर केही काम कारवाही गर्न सक्नुहुन्छ। कृषि कर्म गर्न सक्नुहुन्छ, फर्म टनेलहरू, सब्जी खेतीहरू केही दर्ता गर्न सक्नुहुन्छ। मातृभूमिको यात्रा गरेर केही विशेष काम बनाउन सक्नुहुन्छ। तपाईँले यो महिनामा विशेष केही काम सोच्नु भएको छ विदेशबाट स्वदेशमा आएर भने यो महिनामा बन्न सक्छ। पशुपालन गर्न सक्नुहुन्छ, कुनै पनि पशुपालन, मौरी पालन, गाईबस्तु पालन, केही पालन गर्न सक्नुहुन्छ। घर बनाउने कुरामा सरसल्लाह गर्न सक्नुहुन्छ, कस्तो घर बनाउने, कहाँ बनाउने, कति कोठाको बनाउने, वास्तुले के भन्छ, अथवा ब्याङ्कले कसले कति ऋण दिँदो रहेछ, अथवा नक्सा पास कसरी गर्ने, यस्तो किसिमको कुराहरू तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ। घरमा अथवा इन्जिनियरसँग अथवा वास्तुशास्त्रीसँग सरसल्लाह गर्न सक्नुहुन्छ। र कसैले तपाईँलाई छलकपट गर्दै नै छ भने पनि तपाईँ कहाँ आइपुग्दैन, यो कुरा आइपुग्दैन र 5 गतेसम्म चाहिँ आइपुग्दैन। 6 गतेदेखि एकदम सावधानी अपनाउनु होला। बगैँचाको सेवा गर्नुहोला। मितले तपाईँलाई साथ दिँदैछन्, सहयोग दिँदैछन्, उहाँहरूसँग मितसँग साथ सहयोग लिन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब यो शुक्र ग्रह चाहिँ 6 गतेदेखि यतापट्टि शत्रु भयम पीडा छ भनेका कारणले गर्दा शत्रुले बाधा गर्छन् कि, व्यवधान गर्छन् कि, मुद्दा हाल्छन् कि, तपाईँलाई अप्ठ्यारो पार्छन् कि भन्ने सङ्केत गर्दछ। 5 गते भित्रमा तपाईँले आफूले मुद्दा हाल्नुभयो भने तपाईँले जित्नुभयो। 5 गतेभन्दा पछि कटेर 6 गतेभन्दा पछाडि उताबाट अर्कोले मुद्दा हाल्यो भने अब तपाईँले हार्नुभयो। त्यसो भएका कारणले गर्दा शत्रुले डर देखाउँदैछ, उसको बढी बलवत्ता हुने अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला तपाईँ कुम्भ राशिका साथीका लागि। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा नयाँ किसिमको काम, नयाँ किसिमको सोच, नयाँ किसिमको आयको लागि यो महिनाको सुरुवातको समयमा, एकदम सुरुवातको समयमा तपाईँलाई दिमागमा केही केही नयाँ बुद्धि आउँछ। त्यो बुद्धिलाई बडो बडो मनन गरेर, विचार गरेर प्रयोग गर्न सक्नुहुन्छ। आय वृद्धिका लागि तपाईँको तमाम काम होला, 2टा 3टा 4टा 5वटा कतिवटा काम होला, तर थप कुनै ठाउँबाट नयाँ आय बढ्ने किसिमको, आय बढाउने किसिमको कामको सुझबुझ आउँदैछ दिमागमा, यो कुरा विचार गर्नुहोला। शुक्र ग्रह आफैमा सृजनशील ग्रह हो। शुक्र, शुक्राणु, शुक्रकीट, वीर्य, बल भन्ने हुन्छ, यो सबै सृजनासँग जोडिएको ग्रह भएका कारणले गर्दा तपाईँलाई मानसिकतामा नयाँ काम, नयाँ आयको केही न केही उपज देखाउँदैछ। दिमागमा एक किसिमको तरङ्ग आउँछ, त्यसको प्रयोग गर्ने कोसिस गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँग पनि सल्लाह गर्नु, ज्वाइँसँग पनि सल्लाह गर्नु र बुहारीसँग पनि सल्लाह गर्दा राम्रो हुन्छ। सल्लाह रुपियाँ पैसा लिँदा राम्रो हुन्छ। यतापट्टिको कामले तपाईँलाई एउटा नयाँ बिरुवा, नयाँ धारो, आयसँग जोडिएर, रुपियाँ पैसा कमाउने कुरासँग जोडिएर केही न केही थप हुँदैछ, त्यो कुरा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यो महिनामा हामीले यो ढङ्गमा ग्रह कहाँ बसेको छ, के गुण गरेको छ, के दोष गरेको छ, के उपाय गर्नुपर्छ, यसरी बताउँछौँ, तपाईँले मनन गर्न सक्नुहुन्छ। हामी यही ढङ्गमा तपाईँको चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेर्ने गर्छौँ। भर्सक शास्त्रले बताएको कुरा, दोष, गुण र शास्त्रले बताएको उपाय पनि बताउने प्रयास गर्छौँ। दोष छ शास्त्रमा वा तपाईँ हाम्रो परिवारमा केही समस्या छ भने शास्त्रमै उपाय बेगरको त दोष छँदै छैन, उपाय बेगरको त समस्या छँदै छैन, केही न केही उपाय निस्कन्छ। उपाय सोध्नको लागि पनि हामीलाई सोध्न सक्नुहुन्छ। यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँदैछौँ। तपाईँका लागि यो महिनामा राम्रा गतेहरू 5, 6, 7, 9, 16, 23, 24, 25, 26, 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, राम्रो यात्रा गर्ने काम यो गतेमा पारेर गर्नुभयो भने राम्रो हुन्छ। 5 गतेभन्दा अगाडि पार्नुभयो भने धेरै राम्रो, त्योभन्दा पछि नै भयो भने पनि ठिकै राम्रो। र फेरि 5, 6, 26 र 27 चाहिँ अझ विशेष राम्रा भए। त्यसमध्येमा पनि 5 चाहिँ अझै धेरै राम्रो गते भयो। तपाईँका लागि विशेष काम गर्ने, वर्षौँसम्म 20 वर्ष 30 वर्ष पछाडि पनि ओहो 82 सालको भदौ महिनाको 5 गते त यति धेरै राम्रो थियो, मेरो यस्तो भएको थियो, सुरुवात भएको थियो, हुन्छ नि, राम्रो सुरुवात हुन्छ भने सँगसँगै नराम्रा गतेहरूमध्येमा यो महिनामा 1, 2, 10, 11, 14, 21, 28 र 29 यी गतेहरू नराम्रा गते पर्छन्। नराम्रा गतेमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम नगर्दा राम्रो, सावधानी अपनाउँदा राम्रो। नराम्रो मध्येमा पनि 1 गते र 29 गते चाहिँ विशेष नराम्रो गते पर्छ। विशेष घाउ, चोटपटक, दुर्घटना वा लामो समयसम्म पछुताउनु पर्ने दिन परेको छ। यो दिनमा विशेष काम नगर्नुहोला। कहिलेकाहीँ यही दिनमा पर्छ, त्यही दिनमा परीक्षा दिनुपर्ने हुन्छ, त्यही दिनमा यात्रा गर्नुपर्ने हुन्छ। हे भगवान त्यस्तो केही नहोस् है, खराब नहोस् है भनेर भगवान सम्झिन सक्नुहुन्छ अथवा हामीलाई सोध्न सक्नुहुन्छ, के गरौँ कसो गरौँ भनेर सोध्न सक्नुहुन्छ। सँगसँगै यी गतेहरू चाहिँ यो महिनामा प्रयोग गर्ने, तर यसको फल वा दुष्फल चाहिँ कालान्तरसम्म यसले असर वा प्रभाव बनाउँछ भनेर हामीले जोडिरहेका हुन्छौँ भने यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि 75% राम्रो छ समय, अथवा तपाईँ कुम्भ राशिका साथीको 75% साथीहरूको काम बन्छ, राम्रो हुन्छ, साथीभाइ इष्टमित्रले मान्छन्। तर 25% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, यो चाहिँ काम तपाईँलाई फाप्दै फाप्दैन है भनेको काम चाहिँ गर्नुभयो, अथवा कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, त्यो व्यक्ति चाहिँ तपाईँको अत्यन्त निकृष्ट खराब व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, अथवा कुनै साइतै नहेरिकन काम गर्नुभयो, त्यो साइत चाहिँ खराब समय परिदियो भने तपाईँको लागि यो महिनामा त्यति राम्रो हुँदैन। अन्यथा 75% साथीहरूको काम बन्ने योग छ यो महिनामा। सँगसँगै यो कुम्भ राशिका लागि यो भदौ महिनामा राम्रा अङ्क र नराम्रा अङ्कहरू भन्छौँ हामी। चिट्ठा काट्दा, पालो बस्दा, प्लेन टिकट काट्दा, होटल बुक गर्दा वा कुनै पनि ठाउँमा यो अङ्कहरू छान्दा राम्रो वा यो अङ्कहरू नछान्दा राम्रो। राम्रो अङ्कहरू चाहिँ अलग कुरा हो, गते अलग कुराकानी हो, यो कुरा विचार गर्नुहोला। अलग त्यो महिनाभरिको कुराकानी हुन्छ, त्यो महिनाभन्दा पछिसम्म असर वा प्रभाव देखाउँछ। यो अङ्क चाहिँ यो महिनाभरिको कुरा भए पनि यही महिनाभरि मात्रै असर वा प्रभाव देखाउँछ, यो कुरा विचार गर्नुपर्छ। र 2, 5, 6 यी अङ्कहरू यो महिनामा पार्दा राम्रो, अगाडि पछाडि तल माथि दोहोरिएर तेरेर आउँदा झन् धेरै राम्रो। तर शून्य अङ्क सामान्य अङ्क हो, यसलाई त्यत्रो ठुलो महत्त्व दिनु पर्दैन, आए पनि नआए पनि कुरो उस्तै हो। 1, 4, 9 यी अङ्क चाहिँ नराम्रा किसिमका अङ्क अन्तर्गत पर्दछन्, यो कुरा विचार गर्नुहोला। कुनै ठाउँमा विशेष ठाउँमा जानुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, परीक्षा दिन जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने बढी मात्रामा राम्रो। रातो रङको प्रयोग गर्नुभयो भने त्यो मान्छेले पत्याउँदैन तपाईँलाई, ए मलाई त ठिक लागेन, कस्तो कस्तो लाग्यो भन्छ। त्यसो हुँदा देखिरै गरी सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईँलाई मान्छेले मान्छ, ठान्छ, राम्रो लाग्यो, ठिक चित्त बुझ्यो, यस्तो किसिमको कुराकानी हुन्छ, यो कुरा विचार गर्नुहोला। तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने बिहिबार र शुक्रबारको दिनमा विशेष काममा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। बिहिबारको दिनमा गरेको लगानी दीर्घकालसम्म एक वर्षसम्म सोचेर लगानी गरेर एक वर्षपछि मात्रै म नाफा लिन्छु भन्ने हिसाबले गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शुक्रबार गरेको लगानी चाहिँ छिट्टै फटाफट लिएर बाहिर निस्किहाल्ने, महिना दिन महिना दिनमा तपाईँले नाफा खाँदै बाहिर निस्किँदै गर्न सक्नुहुन्छ। साधारण सेयर किन्दा बिहान पख 6-7 बजी, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख 2-3 बजी सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शुक्रबार पनि सेयर किन्न हामीले भनिरहेका हुन्छौँ। विदेशमा साथीहरूले सेयर किन्नुहुन्छ, हाम्रो कुराहरू हेरेर मन पराएर किन्नुहुन्छ, तपाईँले किन्न सक्नुहुन्छ। बिहिबार किनेको सेयर सेवामूलक होस्, ब्याङ्क वित्तीय संस्थाको सेयर होस्, सेवा गर्ने खालको, र शुक्रबार किनेको सेयर चाहिँ विलासिताको उत्पादन गर्ने वा उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइतबारको दिनमा विशेष नराम्रो छ यो महिनामा, सेयरमा लगानी गर्नु हुँदैन, अन्य ठाउँमा पनि लगानी गर्नलाई जोगिनु होला। यस किसिमको कुराकानी रहेको छ। हामीले यसरी कुराकानी जोड्छौँ। यो महिनामा तपाईँका लागि स्वास्थ्यमा रगतसँग जोडिएर केही न केही सावधानी अपनाउनुपर्छ। आँखामा केही न केही समस्या हुनसक्छ, यौनिक क्षमतामा केही न केही समस्या हुनसक्छ 5 गतेभन्दा पछाडि। यी कुराको लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ र सँगसँगै स्वास्थ्य सुधार हुने महसुस भनेको सुरुवात खण्डमा मनमा, मानसिकतामा ठिक छ, राम्रो छ, बनिएको छ, खुसी छु, यस्तो खालको भाव जाग्छ, यसले राम्रो गर्छ, सम्बन्ध राम्रो छ। तर 5 गतेसम्म यस्तो किसिमको अवस्था रहेको छ, राम्रो किसिमको अवस्था। हे भगवान नराम्रो नहोस् भन्दै काम गर्नका लागि तपाईँले भाकल गर्नुहोला। हे भगवान मेरो यो काम बन्यो भने म तपाईँलाई भेट्न आउँछु, नरिवल चढाउँछु, पूजा गर्छु, बत्ती बाल्छु, यसो भन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शुक्र ग्रहको नै मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो महिनाभरि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने सुरुवातको दिनमा रहेको शुक्र ग्रहको सकारात्मक अवस्थाले तपाईँलाई महिनाभरि नै राम्रो अवस्था बनाउँछ। राशि स्वामीको मन्त्र हुन्छ तपाईँको लागि शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैश्चराय नमः, यो मन्त्रको उच्चारणले पनि तपाईँलाई राम्रो गर्छ। यो महिनाभरि नै राशि स्वामीको मन्त्रले राम्रो गर्छ। यो कुराकानी रहेको छ भने राशि स्वामीको लागि तपाईँले कालो जन्तुको सेवा गर्न सक्नुहुन्छ, पिपलको बोटमा पानी चढाउन सक्नुहुन्छ। नराम्रो नहोस् पनि सँगसँगै राम्रो होस् पनि सँगसँगै यसरी अगाडि बढ्न सक्नुहुन्छ। हाम्रा कुराहरू कस्ता लाग्छन् साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हाम्रो च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट गरेर लाइक गर्नुभयो भने हामी अझ बढी उत्साही हुनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।